नमस्कार सबैजनालाई। आज यसो फेसबुकमा एउटा आफ्नो छोटो भिडियो लिएर आउन लागिरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ भन्नु होला। अरे गीत गाउन प्रयास पनि गर्छु, तर गीत गाउन चाहिँ आउँदैन। ल है, हाल सिक्नुपर्ने हो, सिकेको छैन। हजुर कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भनिदिनु होला। रिस घमण्डले आफै रितिन्छ, मिठो बोली वचनले संसार जितिन्छ। सत्य बोल्नाले एक्लो भइन्छ, झुटो बोल्नाले सबै जितिन्छ। गल्तीले कमाएको छोटो धन हुन्छ, सत्यले कमाएको अटल धन हुन्छ। छलकपटले एक्लो भइन्छ, सन्तोकले मन शान्त। धैर्य राखे आँधी थामिन्छ, माया बाँडे मन गाँसिन्छ। दुःख सहे उज्यालो आउँछ, कर्म गरे सुख पाइन्छ। ईर्ष्या मनमा आगो क्षमताले हृदय शान्त, समय सधैँ बगिरहन्छ। सत्कर्मले सधैँ सुख, मन सोच संसार सुन्दर, असल बाटो जीवन सफल। यसलाई कविता जसरी पनि मैले लेख्न खोजेको थिएँ। अब कविता जसरी मलाई वाचन गर्न पनि आउँदैन, गीत जसरी मलाई वाचन गर्न पनि आउँदैन। यी शब्दहरूले धेरै कुरा भनेका छन्। यी शब्दहरूलाई छोटो अब यसो बोल्न लाग्दा चाहिँ अब ठ्याक्कै मिलाएर नलेखिएको हो। असल बाटोमा हिँड्यो भने हाम्रो जीवन सधैँ सफल हुन्छ। स्वच्छ मनले संसार सधैँ सुन्दर देख्छ। समयले कहिल्यै पर्खिँदैन, सधैँ बगिरहन्छ। त्यसैले सत्कर्म गरौँ, सुख मिल्छ। इच्छा गऱ्यो भने मनमा आगो सधैँ बगिरहन्छ, त्यसले आफैलाई सक्छ। क्षमता भए चाहिँ हृदय शान्त हुन्छ। क्षमता भएको मान्छेहरूले चाहिँ इच्छा गर्दैन। दुःख सहे उज्यालो आउँछ, होइन? दुःखपछि सुख आउँछ भन्ने छ नि, त्यस्तै दुःख सहे उज्यालो आउँछ। कर्म गरे सुख पाइन्छ। धैर्य राखे आँधी थाम्न सकिन्छ। माया बाँडे मन गाँसिन्छ। छलकपटले सधैँ एक्लो भइन्छ। आज छलफल गरेर के गर्नु र, होइन? भोलि एक्लो त भइन्छ, सबैले थाहा पाएपछि। सत्कर्मले मन शान्त नै हुन्छ, सन्तोकले मन शान्त नै हुन्छ। गल्तीले कमाएको धन, ढाँटेर कमाएको धन भनेको छोटो समयको लागि हुन्छ। सत्यले कमाएको धन अटल धन हो, त्यो दीर्घकालीन हुन्छ, कहिले नासिँदैन। मैले त मेहनत गरेर कमाएको मेरो धन कहिले मासिँदैन, हराएर जाँदैन भन्छ नि त्यो कुरालाई। सत्य बोल्यो भने चाहिँ हामी एक्लो हुन्छौँ, किनभने सत्य सबैलाई तितो लाग्छ, त्यो भएर एक्लो हुन्छौँ। तर त्यो सबैको लागि राम्रो हो। झुटो बोल्यो भने सबै जितिन्छ, तर त्यो क्षणिक हुन्छ भन्न खोजेको हो। रिस घमण्डले आफै रितिन्छ। हामीले रिस गऱ्यो भने रिसले आफूलाई सकाउँछ, आफै रित्तिन्छौँ। मिठो बोली वचन, सत्य बोली वचन बोल्यो भनेदेखि चाहिँ हामीले संसारै जितिन्छ भनेर यसलाई मैले छोटो शब्दमा यहाँ सबै कुरा समेटेर लेख्न खोजेको, अलिक मिलेको चाहिँ छैन होला। हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला है त। हस्, नमस्कार।